यो लकडाउनको अवस्थामा पनि तपाईँहरू आज सिंहदरबार स्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलमा मान्यज्यूहरू भेला हुनुभएको छ, तपाईँहरू किन भेला हुनुभयो?
पहिलो कुरा त एकजना जिम्मेवार नागरिकको हिसाबले र जनप्रतिनिधिको हिसाबले सिङ्गो मानव समुदाय कोरोना भाइरस कोभिड-19 को कारणले एउटा आतङ्कित र चाहिँ त्यस चुनौतीको सामना गरिरहेको परिस्थितिमा जिल्लाबाट र देशभरिबाट सांसदहरूलाई एउटा जनप्रतिनिधिको हिसाबले नागरिकहरूको गुनासो आइरहेका छन् र सांसदको भूमिकै के हो भने सरकारले गरेका निर्णयहरू जनस्तरमा पुर्याउने, जनस्तरबाट उठेका आवाजहरू, जनताका आवाजहरू, गुनासाहरू सरकारमा ल्याउने। यति बेला संसदको बैठक स्थगित भइरहेको र संसद नचलेको परिस्थितिमा हामी सांसदहरूले आपसी समन्वय गरेर फोन फोनमा सम्पर्क गऱ्यौँ र मूलत यति बेला कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणलाई कसरी रोक्न सकिन्छ र नागरिकहरूको समस्या को सम्बोधन कसरी गर्न सकिन्छ भन्ने कोणबाट छलफल गरेर हामीले केही निष्कर्षहरू निकाल्यौँ र त्यही निष्कर्ष निकाल्न साझा निष्कर्ष हामी पश्चिम दार्चुलादेखि पूर्व झापासम्मका यहाँ काठमाडौँ उपलब्ध सांसदहरूको यो भेलाले केही महत्त्वपूर्ण निर्णयहरू गरेर सरकारलाई ध्यानाकर्षण गराउने गरेका छौँ।
त्यो निर्णय के के हो?
ती निर्णयहरूमा मूलतः चाहिँ कोरोना भाइरसको सन्दर्भमा सरकारले अहिलेसम्म गरेका जुन पहल प्रयत्न छ, लकडाउन लगायतका निर्णयहरू ती सराहनीय छन्, ती स्वागतयोग्य छन् र सकारात्मक छन्। तर सँगसँगै यसबिचमा केही समस्याहरू पनि देखा परेका छन्। ती समस्याहरूको सन्दर्भमा सरकारले अहिले नागरिकहरूको जो सीमामा रहेका नागरिकहरू जो अलपत्र अवस्थामा छन् र तिनीहरूलाई पनि उचित व्यवस्थापन गरेर चाहिँ नेपाल प्रतिको उनीहरूको नेपाली हुँ भन्ने एउटा गर्व हुने खालको गतिविधि र काम कारबाही अगाडि बढाओस् एउटा आग्रह त्यो गर्ने कुरा सीमा क्षेत्रका मान्यज्यूहरूले एकदम दर्दनाक ढङ्गले यहाँ राख्नुभयो बैठकमा। दोस्रो कुरा चाहिँ अहिले काठमाडौँमा रहेका र ज्याला मजदुरी गरेर बाँचिरहेका जिरहेका मजदुरहरू, विद्यार्थीहरू जो अलपत्र अवस्थामा छन् उहाँहरूको हकमा पनि यो द्रुततर गतिमा यहाँ स्वास्थ्य परीक्षण गराएर यदि उहाँहरू स्वस्थ हुनुहुन्छ भने त्यहाँको स्थानीय प्रशासनसँग र स्थानीय तहसँग समन्वय गरेर जो यो लकडाउन लामो अवधिसम्म रहने हो भने उहाँहरूको आफ्नो जिल्ला फर्कने जुन चाहना छ र उहीँ खेतीपाती गरेर बस्ने जुन एउटा इच्छा छ र त्यहाँ बाँच्नका लागि पनि सजिलो हुन्छ, त्यस भएकोले हामी त्यहाँ जान्छौँ भन्नेहरूका लागि उचित व्यवस्थापन गरोस्। त्यसमा चाहिँ स्वास्थ्य परीक्षण केही दिन यहाँ चाहिँ एकदम द्रुततर गतिमा गरेर त्यहाँ चाहिँ लैजाने प्रबन्ध गरोस् भन्ने हाम्रो आग्रह छ। तेस्रो, जो यहाँ हुनुहुन्छ सडकमा चाहिँ एकदम चाहिँ खाना नपाएर तडपिनु रहेको परिरहेको जुन परिस्थिति छ त्यस्ता व्यक्तिहरूको हकमा यहाँ सरकारले, केन्द्रीय सरकारले स्थानीय तहलाई बजेट उपलब्ध गराएको व्यवस्थापन गर भनेर भनिरहँदा पनि परिवार सङ्ख्या ठुलो हुनेहरूको जुन अलपत्र अवस्था छ, खुला आकाशमुनि बस्नु परिरहेको अवस्था छ, यस कुरालाई मध्यनजर गर्दै सरकारले त्यस्ता व्यक्तिहरूको लिस्ट तयार गरेर केन्द्रीय सरकारले उचित व्यवस्थापन पनि गरोस् भन्ने हाम्रो आग्रह छ। चौथो चाहिँ यो यति बेला जनताका गुनासाहरू सिडिओ कार्यालयमा पुर्याउनका लागि जनस्तरमा चाहिँ एकदम चाहिँ धेरै समस्याहरू छन् जनताको स्तरमा जनता भएर सोच्दाखेरि। त्यसो भएकोले एउटा निर्वाचित जनप्रतिनिधिहरूको भूमिकालाई समन्वय गर्ने र यो लकडाउन लगायतका प्रक्रियाहरूको र स्थानीय स्तरदेखि लिएर केन्द्रीय स्तरबाट प्रवाह गरिरहेको यो चाहिँ राहत लगायतका विषयवस्तु, बन्दोबस्ती लगायतका विषयवस्तुहरूमा अनुगमन गर्न र समन्वय गर्नका लागि सांसदहरूलाई भूमिका दिएर आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा खटाउने व्यवस्था होस् भन्ने लगायतका हाम्रा सुझावहरू छन्। अब अर्को एउटा महत्त्वपूर्ण निर्णय चाहिँ यति बेला एकदम स्याल भुइँमा चाहिएको छ गोयबल्स शैलीमा, गोयबल्स थ्योरीमा कि एउटा कुरा झुटो कुरा पनि हजार पटक दोहोऱ्यायो भने साँचो हुन्छ भन्ने थ्योरीमा मानौँ कि अहिले सांसद विकास कोषै छैन। सांसदहरूको निर्वाचित व्यक्तिहरूको निर्वाचित संस्थाको बदनामी गर्नका लागि सांसद विकास कोष यसो हुँदैछ उसो हुँदैछ भनेर जुन चाहिँ एउटा स्याल हुइयाँ मचाइँदैछ, यसलाई म स्याल हुइयाँ भन्छु, गोयबल्स शैलीमा जुन प्रकारले प्रचार गरिँदैछ यो कुराकोमा पनि हाम्रो ध्यान आकृष्ट भएको छ। अहिले हिजोको जस्तो 56-57 सालमा जस्तो सांसद विकास कोष छैन, स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम छ। त्यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको बजेट सांसदको खल्तीमा वा सांसदले चाहिँ निर्णय गरेर, मतलब सांसदको एकल अधिकार प्रयोग गरेर त्यो चाहिँ स्थानीय पूर्वाधार शीर्षकमा खर्चिने होइन। त्यो देशभरिको र समग्र भूगोलको समानुपातिक विकास होस् भनेर सरकारले संसदले नै पारित गरेको एउटा चाहिँ बजेट कार्यक्रममा भएको कार्यक्रमलाई अन्यथा ढङ्गले प्रचार गर्ने, मानौँ यो कोरोना भाइरस चाहिँ त्यो रकम चाहिँ नजिक्दासम्म थेगिँदैन भन्ने कोणबाट जुन प्रचारित हुँदैछ, यसबारेमा पनि हाम्रो यहाँ बैठकमा ध्यान आकृष्ट भएको छ। यो भेलाले ध्यान आकृष्ट भएको महसुस गरेर यस सन्दर्भमा जो खर्च भइसकेको छ र मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई सबै क्षेत्रको समानुपातिक विकासका लागि छुट्याइएको त्यो बजेट सम्झौता भएर कार्यान्वयनको चरणमा पनि गइसकेको सन्दर्भमा अहिले अन्यथा निर्णय गराउने ढङ्गले त्यो माहौल सिर्जना गर्ने ढङ्गले जुन कामहरू यो एकदम प्रचार भइरहेको छ, यसप्रति हामीले दुःख व्यक्त गर्दै सरकारलाई भनेका छौँ यो खर्च भइसकेको र कार्यान्वयनको चरणमा गइसकेकोले यसमा अन्यथा ढङ्गले सोच्नु अहिलेका लागि आवश्यकता छैन। झन् भोलिका दिनमा पनि निश्चय नै शिक्षामा, स्वास्थ्यमा यो बेला गम्भीर निर्णयहरू गर्नुपर्दछ। सरकारले अझ चाहिँ आफ्नो भूमिकालाई राज्यले बढाउनु पर्दछ। यति बेला केही विकासका जुन कामहरू छन् अगाडि बढाउने हदसम्म अगाडि बढाउँदा उपयुक्त हुन्छ र आगामी दिनमा पनि यसमा कटौतीको कुरा होइन, थप बजेट बढाएर अगाडि बढ्नुपर्दछ भन्ने कुरा उठेको छ।
जस्तो यो चाहिँ अब यो कार्यक्रम चाहिँ अहिले यो के अरे कोरोना भाइरसको महामारीको कारणले नेपालको अथवा विश्वकै अर्थतन्त्र चाहिँ एक हिसाबले धराशायी बनेको छ, थिलथिलो बनेको छ। यो बेला यो कोषको पैसा कटाउनुपर्छ भन्ने तर्क गर्नेहरू अलि बढी नै छ। त किन त्यो पैसा चाहिँ आवश्यक पर्यो त?
यो त वास्तवमा यही कुरा अचम्म भइरहेको छ। सरकारले छुट्याएको पुँजीगत खर्चमध्ये करिब 5.5 लगभग 600 अरबका योजनाहरू, एक ढङ्गले भन्दा 3 खरबका योजनाहरू अहिले पनि त्यो कार्यान्वयनमा नगएर बजेट फ्रिज हुने अवस्थामा छन्। जम्मा जम्मी 9-10 अरब रुपियाँ यो स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रममा छुट्याइएको छ, जसलाई यो चाहिँ सांसदको चाहिँ को खल्तीको पैसाको रूपमा व्याख्या गरिएको छ। यो नै बेठिक छ। यो चाहिँ त्यहाँ निर्वाचित स्थानीय तहका प्रमुखहरूसहित जिल्ला समन्वयसहित बसेर निर्णय गरेर छुट्याउने बजेट हो, जसले अत्यन्तै जिल्लाभित्र रहेका जल्दा बल्दा समस्याहरू सम्बोधन गर्नका लागि यसले योगदान गरिरहेको छ। र यो बजेटको सफलताको कुरा गर्नुहुन्छ भने भएको सरकारले घोषणा गरेका नीति तथा कार्यक्रमहरूमध्ये एकदम अनियमितता नभएको, समयमा खर्चिएको, सबै जनताको, सबै जनप्रतिनिधिको एउटा अनुगमनमा रहेको र स्थानीय जनताको पनि पहुँचमा रहेको यो बजेटमाथि किन गलत ढङ्गले व्याख्या गरिँदैछ, त्यो एउटा महत्त्वपूर्ण पाटो हो भने दोस्रो
जस्तो तपाईँले यो बजेट र निर्वाचित मान्यज्यूहरू विरुद्ध चाहिँ गोयबल्स शैलीमा प्रचार भइराखेको छ भनेर भन्नुभयो, यो प्रचार चाहिँ कसले गरेको छ त तपाईँको बुझाइमा?
यसमा मूलतः मलाई लाग्छ कि एक त निर्वाचित यो सिस्टममाथि नै अफवाह फैलाउने, सिस्टममाथि नै यो हाम्रो जुन राजनीतिक प्रणाली छ त्यो प्रणाली र निर्वाचित निकायमाथि चाहिँ जनताको अनास्था फैलाउने ढङ्गले प्रचार गरिँदैछ। त्यसमा को को कहाँबाट सञ्चालित छन् त्यो कुरा तपाईँहरूले पनि चाहिँ छुटाउनु पर्दछ भन्ने मलाई लाग्दछ। तर यसमा यो चाहिँ मूलत यो व्यवस्थाप्रति, यो राजनीतिक सिस्टमप्रति र निर्वाचित निकायहरूलाई जनताबाट टाढा पार्ने र चाहिँ वितृष्णा फैलाउने गरी यो प्रचार भएको छ। किन भनेको छ भने मैले अगाडि भने यो सांसद विकास कोष होइन, त्यही हिजोको सांसद विकास कोष हो भनेर आज प्रचार गर्ने प्रयत्न, त्यो स्थापित गर्ने प्रयत्न भएको छ। यसमा कतिपय मान्छेहरूको ए हो नि यस्तो भनेर नबुझेर पनि यसको विरोध गरेको मैले पाएको छु। बुझिसकेपछि ए यो त यस्तो होइन रहेछ भन्ने कुरा, यो त हाम्रो ठाउँको लागि, हाम्रो गाउँका लागि आएको बजेट रहेछ, स्थानीय पूर्वाधार चाहिँ बिकको क्षेत्रमा काम गर्नका लागि आएको बजेट रहेछ भन्ने कोणबाट मान्छे बुझेका छन्। कतिपय बुझेर पनि यसलाई नियोजित रूपमा मैले अघि भने सिस्टममाथि नै प्रहार गर्ने र जननिर्वाचित निकायहरूलाई जनताको नजरमा गिराउने वा चाहिँ त्यसप्रति अनास्था फैलाउने ढङ्गले पनि योजनाबद्ध सोच विचार पूर्ण ढङ्गले लागेको पनि मैले देखेको छु। यसमा देशी विदेशी अब कुन कुन शक्तिहरूको चाहिँ अब हात छ त्यो त भविष्यमा खुल्दै जाला, तर यो राम्रो नियतका साथ यति बेला यो प्रचारित यसबारेमा चाहिँ एकदम व्यापक आलोचना हुने ढङ्गले जुन कामहरू भइरहेका छन् यी बेठिक छन्। जनताले आफ्नो जनप्रतिनिधिमार्फत भएका कामहरूमा सोझै निगरानी गर्ने पाउने, सामाजिक अडिट गर्न पाउने गरी यो रकमको व्यवस्था गरिएको छ। त्यस अनुसार नै सदुपयोग भइरहेको सन्दर्भमा किन यसो गरिँदैछ यो रहस्यपूर्ण विषय छ।